हेलो एभ्रिवान, यहाँहरू सबैजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु वीरेन्द्र सुब्बा अफिसियल युट्युब च्यानलमा र क्रिस्चियन अपोलोजेटिक्स नेपाल मिनिस्ट्रीमा। र आजको विषय छ के बाइबलले हामीलाई अहिले पनि प्रेरित छ भनेर सिकाउँछ अथवा बाइबलले हामीलाई यसको विषयमा के भन्छ, आज हामी त्यो हेर्नेछौँ। त्यसै कारणले गर्दाखेरि ढिलो नगरिकन हामी आज पहिलो नम्बरमा प्रेरित भनेको के हो, हामी त्यसको डेफिनेसन, यसको परिभाषालाई हेर्नेछौँ। दोस्रो नम्बरमा प्रेरितको सेवाकाई र यसको बोलावटलाई हामी हेर्नेछौँ र तेस्रो नम्बरमा प्रेरित हुनुपर्ने योग्यताहरू के के छन् आज हामी त्यो बाइबलबाट हेर्नेछौँ। र चौथो नम्बरमा हामी पावलको विषयमा हेर्नेछौँ। उहाँले आफैलाई म प्रेरित हुँ भन्नुभएको छ, उहाँले फेरि पनि आफैलाई म अन्तिम प्रेरित हुँ भनेर भन्नुभएको छ। र अन्तिममा हामी निष्कर्षमा जानेछौँ। हाम्रो पहिलो नम्बर छ प्रेरित भनेको के हो। प्रेरित भन्ने शब्द ग्रिकको अपोस्टोलोस भन्ने शब्दबाट आएको र यसको अर्थ चाहिँ पठाइएको व्यक्ति। प्रेरितको सामान्य बुझाइ तपाईँले बाइबलमा हेर्नुभयो भने येशू ख्रीष्टको धेरैजना चेलाहरूमध्ये उहाँले 12 जनालाई चाहिँ छान्नुभयो, चुन्नुभयो र उहाँले उहाँहरूलाई प्रेरित भन्ने नाम दिनुभयो र उहाँहरूलाई मिसनको लागि पठाउनुभयो, सुसमाचार प्रचारको लागि पठाउनुभयो। र प्रेरित भनेको चाहिँ पठाइएको व्यक्ति भन्ने सुनिन्छ अथवा दूत भन्ने पनि बुझिन्छ। र प्रेरितको सन्दर्भ मण्डली स्थापना र मिसनरीको कामहरूमा पनि प्रयोग भएको पाइन्छ। र हामी दोस्रो नम्बरमा जानेछौँ प्रेरितको सेवाकाई र यसको बोलावट। प्रेरितको बोलावट र सेवाकाईलाई हामीले हेर्दाखेरि नयाँ नियममा येशू ख्रीष्टको धेरैजना चेलाहरू थिए, उहाँलाई पछ्याउने धेरै व्यक्तिहरू थिए, उहाँलाई पछ्याउने दुवै थिए, छोरा मान्छे छोरी मान्छे। र समग्रमा भन्नुपर्दाखेरि येशू ख्रीष्टलाई पछ्याउने धेरैजना थिए र येशू ख्रीष्टको चेलाहरू चाहिँ 12 जना मात्रै थिएनन्, धेरैजना हुनुहुन्थ्यो। र त्यो धेरैजना मध्ये येशू ख्रीष्टले 12 जनालाई बोलाउनु भयो र उहाँहरूलाई बोलाइसकेपछि उहाँहरूलाई चुन्नुभयो र उहाँहरूलाई चुन्नु भएपछि उहाँले छान्नुभयो र उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र उहाँहरूलाई एउटा नाम दिनुभयो। त्यो नाम चाहिँ हो प्रेरित। र येशू ख्रीष्टले 12 जनालाई मात्र प्रेरित भन्ने नाम दिनुभयो र उहाँहरूलाई डाइरेक्ट उहाँबाट नै अधिकार दिनुभयो। र उहाँको सेवाकाईहरू तपाईँले हेर्नुभयो भने नयाँ नियमको पुस्तकले राम्रोसँगले वर्णन गरेको छ। प्रेरित भनेर चुनिएका चेलाहरू चाहिँ सुसमाचारमा, मण्डली स्थापनामा र चिन्ह र चमत्कारमा एकदमै अगाडि बढेको तपाईँले नयाँ नियमको पुस्तकमा पाउनुहुन्छ। तर जब 12 जनामा एकजना यहुदा इस्करियोतले प्रभु येशू ख्रीष्टलाई धोका दिनुभयो र 11 जना भएको खण्डमा तपाईँले प्रेरितको पुस्तक फेरि एक अध्यायमा आउनुभयो भने चाहिँ यहुदा इस्करियोतको ठाउँमा चाहिँ उनीहरूले मतियासलाई फेरि प्रेरितको नियुक्त गरेको छ र फेरि 12 जना नै त्यहाँनिर प्रेरित तपाईँले पाउनुहुन्छ। तर यी 12 जना बाहेक पछि परमेश्वरले फेरि एपोस्टल भनेर जुन नाम दिनुभयो त्यो चाहिँ प्रेरित पावललाई हो। पावललाई अन्य जातिहरूको प्रेरित भनेर पनि चिनिन्छ र पावल फेरि प्रेरितको रूपमा नियुक्त हुनुभयो। र तपाईँले हेर्नुभयो भने यहाँसम्म कि परमेश्वरले प्रेरितहरूलाई उहाँको वचन लेख्नको लागि प्रकाश दिनुभयो र धेरैजना प्रेरितहरूले चाहिँ नयाँ नियमको पुस्तकहरू लेख्नुभएको छ। जस्तै पावल एक्लैले 13वटा नयाँ नियमको पुस्तकहरू लेख्नुभएको छ। यूहन्नाले, मत्तीले, होइन, याकुबले, उहाँहरूले नयाँ नियमको पुस्तकहरू लेख्नुभएको छ। परमेश्वरले प्रेरितहरूलाई उहाँको वचनहरू प्रकाशमा ल्याउनु भयो। परमेश्वरले प्रेरितहरूलाई विशेष कामको लागि नियुक्त गर्नुभयो र परमेश्वरले प्रेरितहरूलाई चाहिँ मण्डलीको जग बनाउनु भयो। पहिलो शताब्दीको मण्डलीको जग बसाउनु भयो, किनभने त्यो समयमा मण्डली स्थापना भएको थिएन। येशू ख्रीष्टले मत्तीको पुस्तक 16:18 येशू ख्रीष्ट आफैले पनि पत्रुसलाई म मेरो मण्डली स्थापना गर्नेछु भनेर त्यहाँनिर भविष्यवाणी गर्दै हुनुहुन्थ्यो र उहाँले फ्युचरको कुरा गर्दै हुनुहुन्थ्यो। त्यो समयमा मण्डली स्थापना भएको थिएन। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ प्रेरितहरूद्वारा चाहिँ मण्डलीको जग बसाउन गइरहनु भएको थियो र उहाँ आफै कुने ढुङ्गा भएर येशू ख्रीष्टले प्रेरित र अगमवक्तामा चाहिँ मण्डलीको जग बसाउनु भयो र उहाँ आफै कुने ढुङ्गा हुनुहुन्छ। किन भन्दाखेरि पुरानो नियममा तपाईँले हेर्नुभयो भने अगमवक्ताहरू थिए जसले चाहिँ परमेश्वरको वचनलाई प्राप्त गरे र उनीहरूले लेखे, र नयाँ नियममा प्रेरितहरू थिए जसले परमेश्वरको वचनहरू प्राप्त गरे र लेखे। त्यही भएर पुरानो नियमको पुस्तक र नयाँ नियमको पुस्तकको लेखकहरू चाहिँ अगमवक्ताहरू र प्रेरितहरू थिए। मण्डली इतिहासको अवधिमा चाहिँ पहिलो शताब्दी चाहिँ प्रेरितहरूको युग भनेर चिनिन्छ र त्यस पछाडि फेरि तपाईँले चर्च फादरहरूको युग भनेर चिन्नुहुन्छ र त्यस पछाडि तपाईँले मिडियल चर्च पिरियड अनि तपाईँले रिफर्मेसन पिरियड यसरी पाउनुहुन्छ। र इयरली चर्च फादर है, पहिला प्रेरितहरूको युगदेखि जब येशू क्रिस्टलाई आम्ने सामने देख्ने प्रेरितहरूको मृत्यु भयो, त्यस पछाडिको युगहरू चाहिँ कुनै पनि महान चर्चको अगुवाहरूले म आफै प्रेरित हो भनेर घोषणा गर्नु भएन र कसैलाई पनि प्रेरित भन्ने टाइटल दिएको हामी पाउँदैनौँ। त्यसै कारणले गर्दाखेरि धेरैजनाको भनाइ छ कि प्रेरितको युग चाहिँ एडी 1 देखि लिएर एडी 100सम्म अथवा पहिलो शताब्दीसम्म चाहिँ प्रेरितको युग थियो भनेर हामी बुझ्दछौँ। मण्डली इतिहासमा पनि एडी 1 देखि एडी 100सम्म चाहिँ प्रेरितको युग थियो भनेर हामी बुझ्दछौँ। र यसरी प्रेरितको सेवाकाई तपाईँले पाउनुहुन्छ। येशू क्रिस्टले उहाँहरूलाई बोलाउनु भयो, चुन्नुभयो, नियुक्त गर्नुभयो र त्यो समयमा मण्डलीको स्थापना चाहिँ प्रेरित र अगमवक्ताद्वारा गर्नुभयो र बाइबलको पुस्तकहरू जुन लेखिएको छ त्यो पनि अगमवक्ता र प्रेरितद्वारा नै लेखेको पुस्तकहरू हुन् बाइबलमा, जुन हामीले परमेश्वरको वचन भनेर पढ्दछौँ। र त्यति मात्रै नभएर प्रेरितहरूले मण्डली स्थापनाको जग बसालेका छन्, परमेश्वरको वचन उहाँहरूले लेख्नु भएको छ र मण्डली स्थापनामा अरू धेरैजनालाई उहाँहरूले एल्डर, डिकन र पास्टर गरिकन नियुक्त गर्नुभएको छ। तर उहाँहरू आफैले पनि कसैलाई फेरि प्रेरित भनेर नियुक्त गर्नु भएन। पावलले पनि धेरै चर्चेसहरूमा अगुवाहरू खडा गर्नुभयो, तर कुनै पनि अगुवालाई उहाँले फेरि प्रेरित भनेर चाहिँ नियुक्त गर्नुभएको हामी पाउँदैनौँ, न त पत्रुसले नै गर्नुभयो। तर हामीले उहाँको पत्रहरू हेऱ्यौँ भने चाहिँ कसैलाई पास्टर, कसैलाई बिशप र कसैलाई एल्डर अथवा डिकन भनेर प्रयोग गरेको शब्दहरू पाउँछौँ। कसैलाई पनि अर्डिनेसनको लागि प्रेरित भन्ने नाम चाहिँ चलाएको छैन। र अब हामी तेस्रो नम्बरमा जानेछौँ र आजको विषय चाहिँ यो मुख्य टपिक रहेको छ। आजको विषयको मुख्य टपिक चाहिँ के हो भन्दा वास्तवमा चाहिँ प्रेरितको योग्यता। यदि अहिले पनि प्रेरित हुन्छ भने यी योग्यताहरू हुन जरुरी छ, जुन योग्यता चाहिँ बाइबलले हामीलाई उल्लेख गर्दछ। तपाईँलाई थाहा छ बाइबलले हामीलाई तीतसको पुस्तकमा एक अध्यायमा तपाईँले 5 देखि 10-12सम्म हेर्नुभयो भने तीतसको पुस्तकमा पनि पावलले चाहिँ पास्टरको योग्यता अथवा एल्डरको योग्यताको त्यहाँनिर वर्णन गर्नुभएको छ। र पास्टर कस्तो हुनुपर्छ भन्दाखेरि ब्लेमलेस हुनुपर्छ, एउटै मात्रै श्रीमतीको श्रीमान हुनुपर्दछ, धेरै रिसाउने, झट्टै रिसाउने हुनु हुँदैन अथवा धैर्यवानको हुनुपर्दछ, होइन, जाँड रक्सी नखाने खालको हुनुपर्दछ र परमेश्वरको वचन सिकाउन सक्ने हुनुपर्दछ भनेर तपाईँले पास्टरको एल्डरको योग्यता तपाईँले पाउनुहुन्छ। त्यसरी नै बाइबलमा प्रेरित हुनको लागि के के कुराको आवश्यकता पर्दछ? पहिलो योग्यता छ प्रेरित हुनको लागि चाहिँ हामी येशू क्रिस्टद्वारा बोलाइएको, छानिएको, चुनिएको र नियुक्त गरिएको हुनुपर्दछ येशू क्रिस्ट आफैद्वारा। जस्तै तपाईँले मत्तीको पुस्तक 10:1-4 हेर्नुभयो भने तपाईँले यसरी पाउनुहुन्छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारको रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। 12 प्रेरितहरूका नाउँ यी हुन्: पहिलो पत्रुस भनिने सिमोन र तिनका भाइ अन्द्रियास, जब्दियाका छोरा याकुब र तिनका भाइ युहन्ना, फिलिप र बार्थिलोमाई, थोमा र कर उठाउने मत्ती, अल्फायासको छोरा याकुब र थेदियस, सिमोन कनानी र यहुदा इस्करियोत जसले येशूलाई पक्राइदियो। तपाईँले यो मत्तीको पुस्तक 10:1-4 हेर्नुभयो भने त्यहाँनिर तपाईँले 12 जना प्रेरितहरूको नाम पाउनुहुन्छ। त्यहाँनिर चेलाहरू भन्ने शब्द छ र चेलाहरूलाई बोलाउनु भयो उहाँले। First he call all of them, त्यहाँनिर कलिङ भन्ने तपाईँले पाउनुहुन्छ। र तपाईँले फेरि मर्कुसको पुस्तक 3:13-19 पढ्नुभयो भने यो तपाईँले कुरा पाउनुहुन्छ। तर म तपाईँलाई मर्कुसको पुस्तक 3:13-14 पढ्न चाहन्छु। 13, त्यसपछि येशू डाँडामा उक्लनु भयो र उहाँले चाहनु भएका जतिलाई बोलाउनु भयो। यहाँनिर चाहिँ चाहनु भयो जतिलाई बोलाउनु भयो भन्नुभएको छ। भनेपछि त्यहाँनिर धेरैजना चेलाहरू हुनुहुन्थ्यो, तर उहाँले चाहनु भयो जतिलाई मात्रै उहाँले बोलाउनु भयो र तिनीहरू उहाँ कहाँ आए। 14, आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। भनेपछि 12 जनालाई उहाँले प्रेरित भनेर नियुक्त गर्नुभयो।
यहाँनिर चाहिँ नियुक्त भन्ने शब्द पाइन्छ है। उहाँले चाहे जतिलाई बोलाउनु भयो 12 जनालाई र उहाँले तिनीहरूलाई नियुक्त गर्नुभयो। र यो कुरा लुकाले पनि उल्लेख गर्नुहुन्छ। म तपाईँ लुकाको पुस्तक 6:12-16 यो कुरा पाउनुहुन्छ, तर म लुकाको पुस्तक 6:13 मात्रै पढ्न चाहन्छु। लुकाको पुस्तक 6:13, बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नुभयो। तिनीहरूमध्ये चेलाहरूलाई भन्नुभएको छ भने चेलाहरू धेरै छन् है, चेलाहरू धेरै हुनुहुन्थ्यो त्यहाँनिर, तर सबैको नाम उल्लेख गरेका छैन, 12 जनाको मात्रै उल्लेख गरेका छ, जसलाई चाहिँ उहाँले बोलाउनु भयो र छान्नुभयो। यहाँ चाहिँ छान्नुभयो भन्ने शब्द छ। बिहान भएपछि उहाँले आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ दिनुभयो, प्रेरित भन्ने नाउँ दिनुभयो। अनि त्यसै कारणले गर्दाखेरि तपाईँले हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ येशू ख्रीष्ट स्वयंले बोलाउनु भयो, छान्नुभयो, चुन्नुभयो र नियुक्त गर्नुभयो। त्यसै कारणले गर्दाखेरि प्रेरित हुनको लागि पहिलो योग्यता चाहिँ हामी येशू ख्रीष्टद्वारा छानिएको, चुनिएको, बोलाइएको र उहाँद्वारा नै नियुक्त भएको हुनुपर्दछ। यहाँनिर धेरैजना चेलाहरू थिए, तर 12 जनालाई मात्रै उहाँले प्रेरित भनेर नियुक्त गर्नुभयो र लुकाले भन्नुहुन्छ कि प्रेरित भन्ने नाउँ दिनुभयो येशू ख्रीष्ट स्वयंले। पहिलो योग्यता छ येशू ख्रीष्टद्वारा नियुक्त भएको हुनुपर्दछ। प्रेरित बन्नको लागि दोस्रो योग्यता के छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको गवाही हुनुपर्दछ। तपाईँले प्रेरितको पुस्तक 1:21-22 हेर्नुभयो भने त्यहाँनिर यसरी लेखिएको छ, यसै कारण हाम्रो साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ, जुन व्यक्ति प्रभु येशू हाम्रा बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो। अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो, त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्दछ। प्रेरितको पुस्तक 1:23-26, म 23 र 26 पदलाई फेरि पढ्नेछु। तिनीहरूले दुईजना अर्थात् बारसाबास भन्ने योसेफ जसको कुल नाउँ युस्तस थियो र मतियासको नाउँ प्रस्ताव गरे। 26 अनि तिनीहरूले ती दुईको बिचमा गोला हाले र मतियासको नाउँमा पर्यो र 11 प्रेरितहरूसँग तिनको गणना भयो। प्रेरित खडा गर्नका लागि अब यहूदा इस्करियोतको ठाउँमा कसैलाई प्रेरित खडा गर्नका लागि त्यहाँ योग्यताहरू उहाँले प्रस्तुत गर्नुभएको छ। र त्यो योग्यता चाहिँ के हो भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाको समयदेखि लिएर येशू ख्रीष्टको पुनरुत्थान र उहाँको स्वर्गारोहण सबै कुराको उहाँ साक्षी हुनुपर्दछ अथवा येशू ख्रीष्टको पुनरुत्थानको साक्षी हुनुपर्दछ भनेर चेलाहरूले भनिसकेपछि दुईजना व्यक्तिहरूले त्यो रिक्वायरमेन्ट्स मेट गरेको छ, त्यो रिक्वायरमेन्टलाई पुरा गरेको छ। एकजना थियो बारसाबास जसको नाम योसेफ पनि हो र उहाँको कुल नाउँ चाहिँ युस्तस पनि थियो र अर्को व्यक्ति हुनुहुन्छ मतियास। र दुईजनालाई प्रार्थना गरिसकेपछि र चिट्ठा लगाइसकेपछि उनीहरूले फाइनली मतियासलाई नियुक्त गरेको पाइन्छ। र यहाँनिर चाहिँ मतियास चाहिँ किन प्रेरितको रूपमा खडा भयो भन्दाखेरि मतियास चाहिँ येशू ख्रीष्टको समयमा थियो र येशू ख्रीष्टको सेवकाईहरूदेखि लिएर उहाँको पुनरुत्थान र उहाँको स्वर्गारोहणसम्म मतियास चाहिँ गवाही थियो अथवा साक्षी थियो। त्यसै कारणले गर्दाखेरि उहाँलाई प्रेरित भनेर नियुक्त गरियो। त्यसै कारणले गर्दाखेरि दोस्रो योग्यता चाहिँ के हुनुपर्दछ भन्दाखेरि प्रेरित बनिनको लागि चाहिँ तपाईँ चाहिँ बप्तिस्मा दिने यूहन्नाको समयदेखि लिएर येशू ख्रीष्टको पुनरुत्थान र उहाँको स्वर्गहरणसम्म चाहिँ तपाईँ साक्षी हुनुपर्दछ अथवा तपाईँले देखेको हुनुपर्छ। सिम्पल भाषामा, सामान्य भाषामा तपाईँ चाहिँ पहिलो शताब्दीको इसाई हुनुपर्दछ, जुन चाहिँ येशू ख्रीष्टको समयमा जिउने व्यक्ति हुनुपर्दछ। येशू ख्रीष्टको समयमा जिउने व्यक्ति मात्रै नभएर येशू ख्रीष्टको सेवाकाईमा पनि साक्षी, येशू ख्रीष्टको सेवाकाईदेखि लिएर पुनरुत्थानमा पनि साक्षी र उहाँको स्वर्गहरणमा पनि साक्षी हुनुपर्दछ। तपाईँ प्रेरितको रूपमा नियुक्त हुन चाहनुहुन्छ भने। किन भन्दाखेरि चाहिँ प्रेरितहरू चाहिँ त्यस्ता थिए कि जसले चाहिँ परमेश्वरको वचन चाहिँ लेख्नु पर्दथ्यो र उनीहरूलाई येशू ख्रीष्टको सेवाकाईको विषयमा थाहै थिएन भने, येशू ख्रीष्टको पुनरुत्थानको विषयमा थाहै थिएन भने र येशू ख्रीष्टको स्वर्गहरणको विषयमा थाहै थिएन भने चाहिँ कसले चाहिँ आज यो बाइबल लेख्थ्यो त? कसले चाहिँ आज येशू ख्रीष्ट स्वर्ग जानुभयो, येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो भनेर कसले लेख्यो? यो लेख्ने चाहिँ कोही नभएर प्रेरितहरू नै थिए। त्यसै कारणले गर्दाखेरि त्यो प्रेरितहरूले नै यो कुराहरू लेखेको कारणले गर्दाखेरि चाहिँ आज जग बसेको छ। अब फेरि अर्को प्रेरित आएर चाहिँ म येशू ख्रीष्टको विषयमा यो लेख्छु त्यो लेख्छु भन्नु चाहिँ मिल्दैन। किन भन्दाखेरि उहाँको योग्यता चाहिँ प्रेरितको योग्यता चाहिँ येशू ख्रीष्टलाई देखेको हुनुपर्दछ, साक्षी हुनुपर्दछ पुनरुत्थानमा र स्वर्गारोहणमा। किन भन्दाखेरि आज यो बाइबलमा भएको नयाँ नियममा येशू ख्रीष्टको सेवकाईहरू, येशू ख्रीष्टको पुनरुत्थान र येशू ख्रीष्टको स्वर्गारोहणको विषयमा लेख्नेहरू चाहिँ आज प्रेरितहरू थिए। पावलको पत्रहरू चाहिँ यस कारणले नयाँ नियममा हामीले स्वीकार गरेका छौँ अथवा नयाँ नियममा चाहिँ स्वीकार गरियो कि पावल एक प्रेरित हो भनेर मात्रै स्वीकार गरिएको। यदि पावल प्रेरित थिएन भने पावलको पत्रहरू पनि नयाँ नियममा स्वीकार गरिँदैन थियो। किन भन्दाखेरि नयाँ नियम जब सङ्कलन हुँदै थियो र नयाँ नियमको जब क्यानोनाइजेसन भइरहेको थियो त्यो समयमा एउटा क्राइटेरिया चाहिँ के थियो भन्दाखेरि एपोस्टोलिसिटी भनेको चाहिँ त्यो लेख्ने व्यक्ति के प्रेरित हुन् भन्ने तपाईँले पाउनुहुन्छ र बाइबलको वचन लेख्ने व्यक्ति चाहिँ प्रेरित हुन जरुरी थियो। दोस्रोमा छ हामीले हेऱ्यौँ प्रेरितको योग्यता चाहिँ के हो भन्दाखेरि त्यो व्यक्तिले चाहिँ येशू ख्रीष्टको सेवाकाई र उहाँको पुनरुत्थान र स्वर्गारोहणको साक्षी बनिनु पर्दछ। तेस्रो नम्बरमा हामी हेर्नेछौँ प्रेरितको तेस्रो योग्यता के छ भन्दाखेरि येशू ख्रीष्टद्वारा प्रत्यक्ष अधिकार पाएको हुनुपर्दछ। मैले तपाईँलाई भने प्रेरितको अधिकार धेरै युनिक छ अथवा प्रेरितको अधिकार धेरै विशेष अथवा विशिष्ट छ हामीले अरू पदहरू हेरिकन। प्रेरितको अधिकार यहाँसम्म छ कि प्रेरितहरूले चाहिँ जस्तोसुकै बिरामीहरूलाई निको पार्थे अथवा येशू ख्रीष्ट स्वयंले प्रत्यक्ष रूपमा प्रेरितहरूलाई अधिकार दिनुभयो ताकि उहाँहरूले गर्ने जुन चिन्ह र चमत्कारले चाहिँ एउटा साँचो प्रेरित भनेर जनाउँथे। र तपाईँलाई थाहा छ जति पनि प्रेरितहरू थिए नयाँ नियममा उनीहरूले ठुलो ठुलो चिन्ह र चमत्कार गरेका छन्। रोगीहरूमाथि चङ्गाइ गर्ने, अनि बिरामीहरूलाई निको पार्ने, मरेको मान्छेहरूलाई जिउँदो बनाउने, लङ्गडालाई हिँड्न सक्ने बनाउने। अनि तपाईँले देख्नुहुन्छ प्रेरितको पुस्तक 3 अध्यायमा होइन एउटा लङ्गडो जन्मैदेखिको लङ्गडोलाई पत्रुस र यूहन्नाले येशू ख्रीष्टको नाममा हिँड भन्दाखेरि त्यो लङ्गडो हिँडेको हामी देख्दछौँ। र तपाईँले प्रेरितको पुस्तक 5:12-16 पढ्नुभयो भने तपाईँले यसरी पाउनुहुन्छ, अब प्रेरितहरूको हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताको बिचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लागे, यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिमारीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिमारीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। 16को अन्तिममा तपाईँलाई म फेरि दोहोऱ्याउन चाहन्छु, यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिमारीहरू र अशुद्ध आत्माले सताइएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। सबै निको हुन्थे। अब सबै निको हुन्थे भनेपछि त्यहाँनिर कोही पनि थिएन कि निकै हुँदैन थियो। जति पनि बिरामीहरू आउँथे सबै निको हुन्थे। त्यो चाहिँ एउटा चिन्ह र चमत्कार अथवा आश्चर्य कर्म गर्ने अधिकार चाहिँ प्रेरितलाई त्यो समयको समयमा येशू ख्रीष्टले दिनुभएको थियो। अब अहिलेको चङ्गाइ कार्यक्रममा तपाईँले हेर्नुभयो भने धेरै मान्छेहरूले चाहिँ मै चङ्गाइ गर्छु है, परमेश्वरले चङ्गाइ गर्नुहुन्छ भन्दै ठुलो ठुलो पैसा खर्च गरेर चाहिँ होइन पैसा उठाएर खर्च गरेर चङ्गाइ कार्यक्रम राखेको तपाईँले पाउनुहुन्छ। तर प्रश्न यहाँनिर छ कि के त्यो चङ्गाइ कार्यक्रममा लिएको सबै बिरामीहरू निको हुन्छ? त्यही भएर बाइबलले चङ्गाइ चाहिँ सबै निको हुनु अथवा प्रेरितको मुख्य चिन्ह चाहिँ सबै निको हुनु, कोही पनि त्यहाँनिर फर्केर जाँदैन थियो। येशू ख्रीष्टले पनि उहाँमा आउने सबैले निको बनाउनु भयो। कसै कसैलाई निको पार्ने त अरू धेरै व्यक्तिहरू पनि छन्, तर सबै निको पार्ने चाहिँ एक साँचो प्रेरित हो र त्यो सेवाकाई चाहिँ त्यो अधिकार चाहिँ येशू ख्रीष्ट स्वयंले प्रेरितलाई दिनुभएको थियो पहिलो शताब्दीको मण्डलीलाई। र चौथो नम्बरमा हामी हेर्नेछौँ प्रेरितहरू चाहिँ मण्डलीका जग हुनुपर्दछ। एफिसीको पुस्तक, अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। 20 त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। अब तपाईँले यो वचनलाई हेर्नुभयो भने यहाँनिर पावलले स्पष्ट रूपमा भन्नुभएको छ कि मण्डलीको जग बसाल्ने चाहिँ प्रेरित र अगमवक्ताहरू हुनुहुन्छ र कुने ढुङ्गा चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ।
त्यसै कारणले गर्दाखेरि अब कुनै पनि व्यक्तिले अब आएर चाहिँ म जग हुन्छु भन्न पाउँदैन। जति पनि मण्डलीहरू अहिले स्थापना भएको छ त्यो सबै मण्डलीहरूको जग चाहिँ अगमवक्ता र प्रेरितहरू हुन्। र यिनीहरू प्रेरितहरू नै हुन् जसले चाहिँ पहिलो शताब्दीमा विश्वासीहरूको सङ्गतिमा भेला भइकन विश्वासीहरूलाई शिक्षा सिकाउने, रोटी भाँच्ने काममा, शिक्षा दिने काममा, सेवा सङ्गतिमा, प्रभुभोजमा, हरेक कुरामा डोर्याउने चाहिँ प्रेरितहरू थिए। र प्रेरितहरूले त्यसरी डोर्याएर चाहिँ उनीहरूले चाहिँ मण्डलीमा जग बसाले र मण्डली स्थापनामा ठुलो भूमिका प्रेरितहरूले खेल्नु भएको छ। र पहिलो शताब्दीमा तपाईँले हेर्नुभयो भने त्यहाँ मण्डली नै थिएन, तर मण्डलीको जग चाहिँ प्रेरित र अगमवक्ताद्वारा बसालिएको छ र त्यसको कुनै ढुङ्गा चाहिँ क्रिस्ट येशू हुनुहुन्छ। प्रेरितहरूले विभिन्न अगुवाहरूलाई नियुक्त गर्दै जानुभयो। जस्तै तपाईँले प्रेरितको पुस्तक 14:23 पाउनुहुन्छ, जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तर प्रार्थना र उपवाससहित उनीहरूले आफूले विश्वास गरेको प्रभुको जिम्मामा तिनीहरूलाई सुम्पिदिए। यहाँनिर मण्डलीहरू स्थापना गर्दै जाँदाखेरि त्यहाँनिर एल्डरहरू, डिकनहरू, पास्टरहरू त्यहाँनिर नियुक्त गर्नुभएको छ प्रेरितहरूद्वारा, तर उहाँहरूले फेरि अर्को प्रेरित चाहिँ नियुक्त गर्नु भएन। तीतसको पुस्तक 1:5 भन्दछ, यसै कारण मैले तिमीहरूलाई क्रेटमा छोडेँ कि मैले तिमीलाई अराए बमोजिम तिमी त्यहाँ अपुरा कुराहरू पुरा गर्न र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। यहाँ पनि पावलले तीतसलाई यो बिन्ती गर्दछ कि तिमीले त्यहाँनिर एल्डरहरू नियुक्त गर्नु, त्यहाँनिर कुनै पनि फेरि प्रेरितहरू नियुक्त गर्नु भनेर लेखिएको छैन। पास्टर, एल्डर अथवा डिकन भनेर शब्दहरू प्रयोग गरिएको छ। र प्रेरितहरूद्वारा नै मण्डलीको जग बसालियो र मण्डलीमा शिक्षाहरू सिकाउने काम र सेवा सङ्गतिहरू हुने काम सबै कुरा चाहिँ प्रेरितहरूद्वारा नै सुरु गरिएको थियो र उहाँहरूले यो कुराको जग बसाल्नु भएको थियो। त्यसै कारणले गर्दाखेरि प्रेरित बनिनको लागि चाहिँ मण्डलीको जग हुन आवश्यक छ। र पाँचौँ नम्बरमा छ प्रेरितको योग्यता। प्रेरितमा हुनुपर्ने एउटा ठुलो योग्यता चाहिँ के हो भन्दाखेरि चिन्ह, चमत्कार र आश्चर्य कर्महरूको कामहरू। दोस्रो कोरिन्थीको पुस्तक 12:12 पावलले साँचो प्रेरितको चिन्हहरूलाई सङ्केत गर्नुहुन्छ, जसमा उहाँले चाहिँ चिन्हहरू, आश्चर्य कर्महरू र चमत्कारहरू समावेश गर्नुभएको छ। 12मा यसै लेखिएको छ, साँचो प्रेरितका लक्षण चाहिँ पुरा धैर्यसाथ चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरूद्वारा तिमीहरूको बिचमा प्रकट गरिएका थिए। अनि पावल यहाँ भन्नुहुन्छ कि साँचो प्रेरित चाहिँ त्यो हो कि जसले चाहिँ चिन्ह, चमत्कार र आश्चर्य कर्महरू गर्दछन्। र मैले तपाईँलाई अगाडि नै भने, सबै बिरामीहरू लिएको छ भने जतिजना बिमारीहरू लिएको छ सबैलाई प्रेरितहरूले चङ्गाइ गर्नुहुन्थ्यो। मरेको मान्छेलाई जिउँदो बनाउनुहुन्थ्यो, लङ्गडोलाई हिँड्न सक्ने बनाउनुहुन्थ्यो, अन्धोहरूलाई देख्न सक्ने बनाउनुहुन्थ्यो। अनि जति पनि बिमारीहरू चाहिँ प्रेरित कहाँ आउँथे सबै निको हुन्थे। यहाँसम्म कि पत्रुसको छायासम्म परेको बिमारीहरू चाहिँ चङ्गाइ भएर जान्थे। र यो चाहिँ एउटा साँचो चिन्ह र चमत्कारको एउटा योग्यता हो प्रेरितमा हुनुपर्ने। र त्यसैले हामी अब 4 नम्बरमा जानेछौँ, पावल एक प्रेरित। र पावललाई जब येशू क्रिस्टले प्रकाश दिनुभयो, धेरैजना व्यक्तिहरूले पावल चाहिँ प्रेरित हुन् भनेर स्वीकार गरेनन्। त्यसै कारणले गर्दाखेरि पावलले म आफै प्रेरित हुँ भनेर उहाँहरूलाई दोस्रो कोरिन्थीको पुस्तकद्वारा चाहिँ प्रमाण दिनुभएको छ, ताकि मैले पनि येशू क्रिस्टलाई देखेको छु, मैले येशू क्रिस्टलाई मेरो आम्ने सामने देखेको छु र मैले यो प्रकाश पाएको कुराहरू चाहिँ मान्छेहरूद्वारा होइन, तर प्रभु येशू क्रिस्ट स्वयंले मलाई दिनुभएको हो भनेर उहाँले दाबी गर्नुभएको छ। र पावल आफैले अन्तमा के भन्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले आफैले 5 नम्बरमा पावल आफैले भन्नुभएको छ कि म चाहिँ अन्तिम प्रेरित हुँ अथवा मै हुँ अन्तिमपल्ट जसले चाहिँ प्रभु येशू क्रिस्टलाई देख्नुभएको थियो। हुन त पावल पछाडि अन्तिमपल्ट येशू क्रिस्टको प्रकाश चाहिँ यूहन्नालाई दिएको छ, जुन चाहिँ पत्मुसको टापुमा जुन चाहिँ हुन आउने कुराहरू देखाउनलाई। तर यूहन्ना अगाडि नै प्रेरित हुनुहुन्थ्यो, तर प्रेरितको रूपमा चाहिँ अन्तिमपल्ट देखा पर्नु भएको चाहिँ पावलको अगाडि हो। त्यसै कारणले गर्दाखेरि पावलले दोस्रो कोरिन्थीको पुस्तक 15:8 र 9 यसरी भन्नुहुन्छ, सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ, म प्रेरित भनिने योग्य छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। यहाँनिर पावल प्रेरित भए तापनि उहाँले म प्रेरित हुने योग्य छैन भनेर भन्नुभएको छ।
तरै पनि उहाँले के भन्नुभयो भन्दाखेरि म सबै प्रेरितभन्दा तुच्छ छु र म चाहिँ अन्तिम प्रेरित हुँ, मलाई अन्तिममा गन तिमीहरूले, I am the least of the all apostle, म सबै प्रेरितहरूभन्दा चाहिँ अन्तमा प्रभुलाई देख्ने मानिस हुँ, त्यही भएर म चाहिँ अन्तिम प्रेरित हुँ, म तुच्छ प्रेरित हुँ। हुन त म प्रेरित भन्ने योग्यता छैन, तरै पनि मलाई प्रभुले अन्तमा चुन्नुभयो, उहाँले मलाई अन्तमा मकहाँमा देखा पर्नुभयो भनेर पावलले गवाई दिनुहुन्छ। र उहाँले यो भन्नुहुन्छ कि I am the least of the all apostle, म चाहिँ सबै प्रेरितभन्दा तुच्छ छु, म चाहिँ अन्तिम प्रेरित हुँ भनेर पावल आफैले दाबी गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले व्याख्या गरेको कुराहरू हेर्दाखेरि र बाइबलबाट हेरेको वचनहरूले हामीले निहाल्दाखेरि वास्तवमा अहिलेको समयमा प्रेरितको योग्यता पुरा गर्नको लागि कसैले पनि सक्दैन है। र हामीले प्रेरितको योग्यताहरू हेर्दाखेरि अहिलेको समयको कुनै पनि अगुवाहरूले अथवा कुनै पनि व्यक्तिहरूले त्यो योग्यतालाई पुरा गर्न सक्दैन र कसैले पनि म प्रेरित हुँ भनेर भन्न सक्दैन। किन भन्दाखेरि प्रेरित बन्नको लागि चाहिँ पहिलोपल्ट हामीले के गरेको हुनुपर्छ भन्दाखेरि येशू क्रिस्टद्वारा हामी चुनिएको हुनुपर्छ। किनभने पावल आफैले भन्नुभएको छ, मैले पाएको प्रकाश मानिसहरूद्वारा होइन, म मानिसहरूद्वारा नियुक्त भएको होइन, तर म स्वयं प्रभु येशू क्रिस्टद्वारा नियुक्त भएको। र त्यसको खण्डमा हामी दोस्रोमा गयौँ भने चाहिँ प्रेरित बन्नको लागि चाहिँ त्यो व्यक्ति चाहिँ येशू क्रिस्टको पुनरुत्थानमा साक्षी हुनुपर्दछ, ताकि त्यो व्यक्तिले चाहिँ येशू क्रिस्टको सेवाकाई र येशू क्रिस्टको पुनरुत्थान र येशू क्रिस्टको स्वर्गारोहण उसको आँखाले देखेको हुनुपर्दछ र गवाही र साक्षी भएको हुनुपर्दछ। र मलाई लाग्छ अहिलेको समयमा कोही पनि त्यस्तो व्यक्तिहरू छैन जुन व्यक्ति चाहिँ येशू क्रिस्टको समयदेखि अहिले समय पनि बाँचिरहेको छ। मलाई लाग्छ कोही पनि त्यस्तो व्यक्ति छैन। र अन्तमा म तपाईँहरूलाई बताउन चाहन्छु, र जबसम्म हामी यो योग्यताहरू पुरा गर्न सक्दैनौँ हामी कसैलाई पनि प्रेरित भन्न सक्दैनौँ र कुनै पनि व्यक्तिले म आफै प्रेरित हो भनेर घोषणा गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि यो बाइबलको वचनहरू हेर्दाखेरि जुन हामीलाई बाइबलले प्रेरितको योग्यताहरू बारे बताउँदछ अनि यो कुराहरू हेर्दाखेरि आज कुनै पनि व्यक्तिले त्यो योग्यताहरू पुरा गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि अहिलेको समयमा प्रेरित हुन्छ भन्ने कुरा हामीले विश्वास गर्नु हुँदैन। तर प्रेरितमा भएको जुन एउटा गुणहरू छ, जस्तै मण्डली स्थापना गर्ने र मिसनको काममा लाग्ने, अनि यो कुराहरू चाहिँ आज सम्भव छ, किनभने प्रेरितको अर्थ चाहिँ पठाइएको व्यक्ति हो र कुनै पनि व्यक्तिहरू चाहिँ आज पठाइएको व्यक्तिहरू हुन सक्दछ। जस्तै कुनै पनि व्यक्ति चाहिँ आज मिसनरी काम गर्न सक्दछ, मण्डली स्थापनाको काममा लाग्न सक्दछ। तर हामीले कुनै पनि व्यक्तिलाई प्रेरित भन्ने अफिस दिनु चाहिँ बाइबलीय होइन र यो बाइबलले हामीलाई सिकाउँदैन। त्यसै कारणले गर्दाखेरि अहिलेको समयमा प्रेरित अहिले हामीले पाउँदैनौँ र प्रेरित कसलाई पनि हामीले प्रेरित भन्न सक्दैनौँ। र बाइबलले हामीले यो कुरा सिकाउँदछ कि अहिलेको समयमा प्रेरित बन्नको लागि एकदमै असम्भव छ र त्यसको कारणहरू मैले तपाईँलाई भनिसकेँ। र त्यसै कारणले गर्दाखेरि हामी कसैले पनि बाइबल विपरीत गरेर कसैले हामीले प्रेरित भनेर मानिलिनु हुँदैन र कसैलाई पनि हामीले प्रेरित भनेर स्वीकार गर्नु हुँदैन र कुनै पनि व्यक्तिले म आफै प्रेरित हुँ भनेर घोषणा गर्न पनि मिल्दैन। र यो चाहिँ बाइबलको सत्यता हो र आज तपाईँहरूको बिचमा मैले यो कुराहरू म तपाईँहरूको बिचमा राखेको छु। र तपाईँहरू कतिजनाले बाइबललाई विश्वास गर्नुहुन्छ र कतिजनाले मानिसको वचनलाई विश्वास गर्नुहुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा हो। र यति भन्न चाहन्छु म यहाँहरूको बिचमा र फेरि पनि यस्तो भिडियो लिएर म तपाईँहरूको बिचमा उपस्थित हुनेछु भन्दै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, गड ब्लेस you.